यहाँको बारेमा नराम्रो नभनिदिनु होला, मान्यज्यूलाई नराम्रो नभनिदिनु होला।
नगर्ने होला। हजुर हजुर।
उसले यहाँ गाउँ हाम्रो गाउँठाउँको पिछडिएको गाउँठाउँमा अहिले चिनाएको भनेको हाम्रा मान्यज्यू हो। त्यस कारणले बाहिरका मान्छेहरूले अब चाहिँ नराम्रो नभनिदिनु होला। त्यस कारणले म हजुरहरूले पनि सक्दो हजुरहरू पनि त्यस्तो भनेको हामी समाजमा एक ढिक्का भएर हामीले केही चिज गर्नुपर्छ भनेर हामी यो अब चाहिँ हाम्रो चाहिँ यो झोलुङ्गे पुल हुँदैछ, त्यसको लागि हामी खुसी भएर हाम्रा गाउँका सबैले अब यहाँ चाहिँ ब्यास दुईका सबै जनताले श्रमदान गरौँ भनेर हाम्रो एउटा अभियान छ।
हुँदैछ, खुसी भएर सबै अभियान छ।
त्यस कारणले हामी सबै चाहिँ श्रमदान गरौँको अभियानको पक्षमा हामी सबै लागेको छौँ।
ओहो,
अनि त्यस कारणले अब हाम्रो चाहिँ अब अलिक दिनपछि नै अब तल पनि झोलुङ्गे पुल हुन्छ भनेर खबर सुनिँदाखेरि हामीलाई हृदयदेखि खुसी पनि भएको छु।
हजुर हजुर।
त्यस कारणले हामी पनि यहाँ पनि गर्ने हो श्रमदान, तल पनि गर्ने हो, अर्को ठाउँमा भयो भनेपछि पनि हामी गर्ने हो।
तल पनि गर्ने हो, त्यहाँ पनि गर्ने हो।
तर हजुर हामी पछि हट्ने छैन सर, हामीले लगातार जुटेर काम गर्नेछौँ।
समय मिलेसम्म, समयले भ्याएसम्म पछि हट्नेछ,
हामीले श्रमदान जति दिन हुन्छ त्यतिसम्म हामीले यहाँ चाहिँ दुमलिङवासीले सबैले श्रमदानमा सघाउनेछौँ।
गर्नेछौँ। आज कति दिन भयो काम भएको?
मेरो चाहिँ आज चाहिँ 3 दिन भइसक्यो सर।
3 दिन भइसक्यो।
हजुर हजुर, 3 दिन भइसक्यो।
आजको दिनले 3 दिन हुन्छ है।
हजुर, हुँदैछ काम।
3 दिनमा काम हुँदैछ। गिटी कति फुटेको छ खास?
गिट्टी अहिलेसम्म हजुरको अनुमान अब खासै त्यस्तो थाहा छैन, अनुमानले भनेपछि अब त्यही 700-800 कट्ठासम्म फुट्यो होला, कुटिसकेको छ सर।
त्यति कुटिसकेका छन्। हेर्नुहोस् त, आजसम्म बसेको भए त्यो गिटी कुटिँदैन थियो होला होइन?
हजुर, थिएन सर। हजुर हजुर हजुर, कुट्यो कुट्यो,
तर श्रमदानमा त कुटियो नि त होइन? तर त्यही गिटी कुट्नलाई पैसा त थुप्रो लाग्छ नि त फेरि है।
थुप्रो लाग्छ सर त्यो पनि। अनि गिट्टी पनि कुटाएछ, अनि उतातर्फ त्यो फाउन्डेसन बेस निकाल्नलाई त्यो पनि आज चाहिँ अन्तिम अन्तिम हुन्छ कि एउटा साइडको।
फाउन्डेसन बेस।
ए त्यस्तो छ आज सर।
ए आज ल हेर्नुहोस् त, आज अन्तिम हुँदैछ।
हजुर, अन्तिम हुँदैछ।
ओहो, गजबको कुरा। हेर्नुहोस् त, खुसीको खबर छ है।
हजुर हजुर हजुर,
फाउन्डेसन उतापट्टि, त्यस पछाडि हामी यता सर्छौँ, यता सर्छौँ।
यता यता। हजुर हजुर हजुर।
ओहो, ल यो चाहिँ के ल्याउनु भयो?
यो चाहिँ हजुरको मोरङको साथीहरूको रहेछ कम्बल, अनि एउटा चाहिँ यस्तो अब लगिदिउँ भनेर ल्याएको।
ए ल हेर्नु त कति सहयोगी हुनुहुन्छ। श्रमदान गर्नको लागि मोरङबाट आउनु भएको छ श्रमदाता साथीहरू।
हजुर
उहाँहरूको सामग्री चाहिँ उहाँहरूले तलदेखि बोक्न नसकेपछि उहाँहरूले सघाइदिनु भएको छ।
हजुर हजुर।
धेरै धेरै धन्यवाद छ। हजुरको शुभ नाम फेरि भनिदिनु पर्यो,
मेरो शुभ नाम मुकेश बुढाथोकी हो सर। अनि म चाहिँ एउटा के भन्न चाहन्छु भनेपछि यो बाहिरका अनि विदेशीहरू, हाम्रो नेपालकै विदेश जानुभएका युवाहरू साथीभाइहरूसँग अनि हाम्रा नेपालमै बस्नु यो काठमाडौँतिर उतातिर जहाँ जहाँ जुन जुन ठाउँमा छ यहाँको बारेमा, यहाँको बारेको लागि नराम्रो कमेन्ट अनि नराम्रो कुरा चाहिँ नगरिदिनु होला भन्ने म यहाँ चाहिँ हाम्रो गाउँठाउँमा राम्रो हुँदैछ भनेपछि त्यसको लागि बाधा नपुर्याइदिनुहोस्।
भनिदिनुहोस् आज के भन्न चाहनुहुन्छ तपाईँ? नगरिदिनु। हो
हाम्रा मान्यज्यूसँग पनि त्यहाँ जनताको थुप्रै जनताको चन्दा उठाएर अनि खान्छ भनेर त्यस्तो कुरा पनि सुनिरहेको थियो, त्यो चाहिँ नभनिदिनु होला।
हो,
तिनीहरूलाई खासमा तिनीहरूको हामीलाई हेर्न छ भनेपछि यो ठाउँमा आएर हेरिदिनु होला। तिनीहरू जुन जुन मान्छेले बाहिरदेखि बोलिरहेछ त्यो त्यो मान्छे यो ठाउँमा आएर हेरिदिनु होला एउटाचोटि भन्ने म त्यो तिनीहरूलाई म यहाँदेखि पनि भन्न सक्छु।
हजुर हजुर हजुर,
नमस्कार छ तिनीहरूलाई, म हात जोडेर भन्छु यहाँको बारेमा नराम्रो नभनिदिनु होला, मान्यज्यूलाई नराम्रो नभनिदिनु होला।
नगर्ने होला। हजुर हजुर,
उसले यहाँ गाउँ हाम्रो गाउँठाउँको पिछडिएको गाउँठाउँमा अहिले चिनाएको भनेको हाम्रा मान्यज्यू हो। त्यस कारणले बाहिरका मान्छेहरूले अब चाहिँ नराम्रो नभनिदिनु होला। त्यस कारणले म हजुरहरूले पनि सक्दो हजुरहरू पनि त्यस्तो भनेको खण्डमा बरु सहयोग गरिदिनु होला यहाँको लागि, दुम्लिङवासीको लागि। पिछडिएको वर्ग छ यहाँ चाहिँ, पिछडिएको जनता छ, पिछडिएको यहाँ गाउँ छ।
हो,
त्यो कारणमा उनीहरूले पनि जुन जुन विवाद गर्दैछ भनेपछि तिनीहरूले पनि सहयोग गरिदिनु होला।
हजुर हजुर,
यो ठाउँमा आएर यो ठाउँमा श्रमदान गर्न आइदिनु होला।
ओहो,
त्यसपछि तिनीहरूले जान्नेछ कि यो ठाउँमा के हुँदैछ के छैन भनेर त्यो तिनीलाई भन्न चाहन्छु। अनि तिनीहरूलाई पनि नराम्रो कमेन्ट चाहिँ दाजुभाइ दिदीबहिनीलाई नगरिदिनु होला। आमा बुवा होला, कोही ठुला मभन्दा ठुला होला, कोही मभन्दा साना होला, तिनीलाई नगरिदिनु होला। बरु श्रमदानमा यहाँ आउनु होला। मान्यज्यूले यहाँ चाहिँ हाम्रो अभियान चलाएको छ यहाँ श्रमदानको, त्यसमा आइदिनु होला। त्यस कारणले अरू बाहिरका हाम्रा जति पार्टीका दलहरू छ पुराना, तिनीहरूले पनि यो ठाउँको लागि विवाद नगरिदिनु होला, यो ठाउँको लागि गलत नबोलिदिनु होला। अनि तिनीका पार्टीका तिनीका के भन्छ कार्यकर्ताले पनि, विपक्ष कार्यकर्ताले पनि यो ठाउँको लागि उल्टा सुल्टा नभनिदिनु होला, उल्टा सुल्टा कमेन्ट नगरिदिनु होला। विकासको लागि आएको छ, बाहिरदेखि त्यति पश्चिमका मान्छे यस्तो ठाउँमा आएर, विकट ठाउँमा आएर हाम्रै जनताको दुःख कष्ट देखेर यस्तो ठाउँमा विकासको लागि आउनु भएको छ भनेपछि त्यसमा खुट्टा काट्ने काम चाहिँ नगरिदिनु होला भन्दै दुई शब्द राख्छु। धन्यवाद।